स्थापना भएदेखि नै आवाजविहीनको आवाज भनेर हामीले काम गर्छौँ।
के सिकाइदियौँ हामीले चेपाङलाई भन्दाखेरि यो चिज त नराम्रो हो भन्ने अहिले कतिपय चेपाङहरू लाज मान्नुहुन्छ कि यो भन्न।
सरकारले हेरेर उनीहरू आउँछ अब जङ्गल काटेर भएन।
सरकारको भन्नुपर्दाखेरि सुरुदेखि नै राजनीतिक पार्टीले के गर्छ भने दलितहरूलाई राजनीतिमा ल्याउनै चाहेको छैन।
एउटा चाहिँ नि हाम्रो एउटा दुःखहरू त जमिनको समस्या छ, यो हामीले थाहा पाइरहेका छौँ। यो तपाईँको हामीसँग जङ्गलमा पनि हामीलाई समुदाय बनाउन पनि त्यहाँ एट्याच गरिँदैन, बनाउन त्यहाँ राखिँदैन।
जब खोलामा पुग्छ त्यसपछि त सबै मान्छेहरू भाग्दो रहेछ।
तराईमा त झन् मलाई लाग्छ नेपाल सरकार त पुगेकै छैन भन्ने मैले फिल गरेँ त्यहाँ जाँदाखेरि चाहिँ।
अनि आयातित चाहिँ विषयवस्तु लादेर चाहिँ वन अधिकार पनि जमिन अधिकार पनि खोसिएको अवस्था छ, जसले गर्दाखेरि उहाँले अलिअलि खोरिया खेती गर्नुहुन्थ्यो। अहिले के भन्नुहुन्छ भने खोरियामा गऱ्यो गऱ्यो, यो हाम्रो जमिन होइन, किन गर्ने, अब छोड्न थाल्नु भनेपछि जब खेती गर्न छोड्यो नि कुरा त सिद्धियो त, खान पाउने अवस्था भएन, के गर्ने? अनि त्यसपछि फेरि साउकोमा जाने काम गर्ने, कहाँ जाने? त्यो टिप्पणमा जाने हो कि पूर्व पश्चिम चाहिँ त्यो ग्याबिन भर्न जाने हो कि, त्यो अवस्था चाहिँ सिर्जना भइरहेछ। भनेपछि यो सबै कुराले हाम्रो चाहिने सीमान्तीकरणमा परेको मानिसहरूको चाहिँ मानव अधिकार हनन भएको अवस्था चाहिँ देखिन्छ। सङ्घ संस्थाहरू छन्, उहाँहरूको आफ्नै परम्परागत सङ्घ संस्था पनि छ, आधुनिक सङ्घ संस्था पनि त्यहाँ छ। बडा राम्रो चाहिँ सङ्घ संस्था छ उहाँहरूको। क्रुसकाइसा पाइकाइसा भन्ने एउटा गजबको चाहिँ सिस्टम छ चेपाङहरूको। त्यो भने चाहिँ हामी अहिले शासकीय स्वरूपको कुरा गर्छौँ, गभर्नेन्स भन्छौँ, के के भन्छौँ नि यता काठमाडौँतिर। उहाँहरूकोमा चाहिँ जम्मा हौ, सबजना जम्मा हौ, बस, कुराकानी गर, छलफल गर, खेलकुद गर, सेलिब्रेट गर आफ्नो कुरामा, त्यसपछि आफ्नो घर जाऊ भन्ने सुशासनको एउटा प्रणाली छ। तर त्यो प्रणाली अहिले हामीले केले भत्काइदियौँ भन्दाखेरि गाउँपालिका, ओडा होइन, त्यसपछि के के समिति, आयातित समितिहरू आफ्नो परम्परागत चाहिँ भत्काइदियौँ, अनि त्यसपछि नयाँ चिज जबरजस्ती लादिरहेछौँ। भनेपछि यो संस्थागत विकासको पाटोमा पनि हाम्रो आदिवासी जनजातिको जुन सिस्टम थियो, परम्परागत जुन संस्थाहरू थियो, त्यो संस्था चाहिँ बिस्तारै कोल्याप्स हुँदै गइरहेछ। हामीले केही दुई हप्ता जति अगाडि कुरा गरेका थियौँ, जम्मा दुईटा जनजातिले अहिलेसम्म राम्रोसँग बचाएको देखिन्छ। एउटा काठमाडौँको नेवारले चाहिँ हजुरको यो गुठी जुन छ नि, गुठी जोगाइराख्नु भएको छ। गुठी भन्ने बित्तिकै उहाँहरू चाहिँ सबैजना केही पर्ने बित्तिकै सँगै आउनुहुन्छ, उहाँहरूले उठाउनु पनि हुन्छ, खर्च पर्छ पनि, त्यो सिस्टम चलिरहेछ। अर्को चौधरीहरूको बटघर सिस्टम यो चलिरहेछ, अझ यसलाई पनि भत्काउनलाई कोसिस भइरहेछ। अरू जात जातिको परम्परागत इन्स्टिट्युसन त लगभग मासिसकेको अवस्था छ, चेपाङको पनि बाँकी छैन। अब अहिले हामी के गर्न थाल्यौँ चेपाङमा पनि भन्दाखेरि कि त नयाँ सामुदायिक वन बन्यो, कि के बन्यो, समिति बन्यो, उपभोक्ता समिति बन्यो, परम्परागत ध्वस्त, नयाँ चिज ल्याउँछ। नयाँमा मान्छेको चासो के हो भने थोरै मान्छेको हुन्छ, अगुवाहरूको पुरा समुदाय चाहिँ त्यसमा खासै चासो दिएको देखिँदैन है। वनमा पनि त्यही छ। आज हामीसँग चाहिँ हाम्रो उपमहानिर्देशकज्यू हुनुहुन्छ वन विभागको। हामी अन्त सामुदायिक वन एकदम राम्रो भयो भन्छौँ, कबुलियत वन राम्रो भयो भन्छौँ, तर चेपाङ समुदायको लागि हामीले यहाँ बनाएको सामुदायिक वन र त्यहाँ बनाएको चाहिँ कबुलियत वन प्रभावकारी रहन्छ। किन भन्दाखेरि अन्त चाहिँ राष्ट्रिय वनलाई कबुलियत वन दिएछौँ, त्यहाँ चाहिँ उस उल्टो चाहिँ उहाँहरूको आफ्नो भइरहेको चाहिँ खोरियालाई चाहिँ कबुलियत वन बनाइदिएछौँ। त्यो के देख्यो त कानुनी हिसाबले भन्नुहुन्छ भने परम्परागत कस्टमरी ल भन्छौँ नि हामी, कस्टमरी लले पाइरहेको अधिकार खोसेर चाहिँ त्यो चाहिँ सरकारीकरण गरेको। वन ऐनले के भन्छ, कबुलियत वन चाहिँ नेसनल फरेस्ट हो भन्छ, राष्ट्रियकरण गरेछौँ भनेपछि अन्त चाहिँ हामी डिसेन्ट्रलाइज गरेका छौँ, उल्टो कम्युनिटीलाई दिइरहेछौँ, त्यहाँ चाहिँ भइरहेको कम्युनिटीको अधिकार खोज्दैछौँ के भनेको अर्थ यो अवस्थाबाट चाहिँ कहिलेकाहीँ स्टेटले, राज्यले पनि चाहिँ अधिकारहरू खोज्दो रहेछ भन्ने इक्जाम्पल हो। अरू बेलामा कम्पनीले खोज्यो कतिपय ठाउँमा, कतिपय ठाउँमा राज्यले पनि अधिकार खोज्दो रहेछ, त्यो सायद थाहा भएन होला भन्ने लाग्छ मलाई। भनेपछि यस्तो चिजमा हामी कसरी चाहिँ कन्टेक्स्ट अनुसारको चाहिँ व्यवस्थापन प्रणालीहरू विकास गर्छौँ भन्ने कुरा पनि हामीले हेर्न पर्ने रहेछ भन्ने चाहिँ यहाँबाट सिक्न सकिन्छ। अब उको हिसाबले, सम्पत्तिको हिसाबले, पुँजीको हिसाबले हेर्नुहुन्छ भने चेपाङ गाउँ एकदमै धनी गाउँ खास चाहिँ। किन भन्नुहुन्छ भने चेपाङको तपाईँहरूले कतिको थाहा छ, चेपाङले चाहिँ चिउरी संरक्षण गर्छ र आफ्नो छोरीलाई बिहे गर्दाखेरि दाइजो दिन्छ है। कस्तो भ्यालु सिस्टम छ हेर्नु त, त्यहाँ कति महत्त्वपूर्ण कुरा छ। मेरो छोरी चाहिँ राम्रोसँग घर गरी खाओस् भनेर परम्परागत हिसाबले अहिले हामी दाइजो भनेर दिन्छौँ, धेरै चाहिँ के के दिन्छौँ होइन, त्यो बेलामा चाहिँ रुख दिएको छ।
हामी अहिले क्लाइमेट चेन्ज भन्छौँ, इन्भाइरोमेन्टल जस्टिस भन्छौँ, दुनियाँ नाम ल्याएको छौँ नि। चेपाङसँग जुन ज्ञान रहेछ त्यो त यो कोही मान्छेसँग रहन्छ नि त। चिउरीको रुख पनि जोगाउँछौँ, पर्यावरण पनि जोगाउँछौँ, मेरो छोरीको भविष्य पनि जोड्छु म त्यहाँ। ल हेर्नुहोस् कनेक्सन, नेचर र ह्युम्यान बिचको चाहिँ सम्बन्ध, मानव र प्रकृति बिचको सम्बन्ध। अनि के सिकाइदियौँ हामीले चेपाङलाई भन्दाखेरि यो चिज त नराम्रो हो भन्ने अहिले कतिपय चेपाङहरू लाज मान्नुहुन्छ कि यो भन्नलाई। अहिले हामी के भन्दैछौँ भने गर्वसँग भन्नुहोस् यो चिज, कसैले नगरेको काम हो तपाईँले गरेको कुरा। पर्यावरण संरक्षणमा त चेपाङ जस्तो च्याम्पियन अरू कोही छ? कोही पनि छैन। जसले चाहिँ चिउरी त्यत्रो चाहिँ भिर पात 90 80 85 डिग्रीको स्लोपमा चाहिँ चिउरी यसरी उम्रिन्छ, यसरी हुर्किन्छ, उल्टो भएर ठाडो हुन्छ के। त्यो भनेको के भने त्यसले सोइल इरोजनलाई पनि रोक्छ, यो भूस्खलन हुनलाई पनि रोक्छ। त्यसको सबै चिज प्रयोग हुन्छ, सबै चिज। मैले जराको कुरा गरेँ, हाँगा बिगाको चाहिँ दाउरा काठ सबैलाई प्रयोग भयो। पातको कुरा हुन्छ, त्यो ब्रोडली ठुलो खालको पात हो, खाने हाम्रो खानाको लागि प्रयोग गर्ने चिज है। चेपाङ समुदायमा चाहिँ खानाको लागि पवित्र चाहिँ पातको रूपमा चिनिन्छ। फुल फुल्छ, फुलमा चाहिँ त्यो मह भनिन्छ रसलाई, त्यो मह झिक्ने आफ्नै तरिका छ उहाँहरूको। यसरी बाँसको ढुङ्ग्रो बनाएर त्यहाँ राख्ने, लगभग एक महिनाको खाना चाहिँ त्यहाँको फुड सेक्युरिटीको हामी कुरा गर्छौँ नि, चेपाङलाई खाना पुग्ने फुल फुल्छ त्यहाँ, फुलको मह आउँछ। चिउरीको जब फल फल्छ चिउरीको चाहिँ रस पिउन पाइन्छ है। त्यसपछि त्यो चाहिँ फुलकै बेलामा मह उत्पादन हुन्छ। त्यो धेरै जसो मान्छेले यो जो जति पनि यो मौरीहरू लिएर जानुहुन्छ, मौरी त्यो एरियामा लानुहुन्छ मौरी चराउनको लागि। त्यहाँबाट चिउरीबाट बनेको मह एकदमै उत्कृष्ट मानिन्छ। भनेको अर्थ वार्षिक रूपमा त्यही गाउँबाट मात्रै 6 करोडभन्दा बढीको त मह बिक्री हुन्छ। अनि हामी के भन्दैछौँ भने गरिब छ चेपाङ, गरिब बनाइरहेछौँ क्या हामीले। सम्पन्न छ, हेर्नु त पर्यावरण जोगाउन चेपाङले जान्दछ, त्यसपछि गएर चाहिँ उत्पादन गर्ने आर्थिक फाइदाको लागि काम गर्न चेपाङ जान्दछ, बजारीकरण आफ्नो उत्पादनको गर्छ। तपाईँहरूले हिजो त्यहाँ देख्नु होला, त्यहाँ मास ल्याउनु भएको थियो उहाँहरूले, मास गहत बोडी, त्यहाँको जतिको राम्रो गहत मह त्यो कहीँ पनि पाइँदैन। भनेको त्यसलाई प्रमोट गरौँ न। हामीले भनेको चाहिँ कर्पोरेटको चाहिँ हिजो उहाँले भन्नुभयो ड्यु कल्चर भन्नुभएको थियो हिजो उहाँले। ड्यु चाहिँ हामीले गाउँ गाउँमा पठाइदिउँ कोका कोला र ड्यु चाहिँ आफ्नै गाउँमा भएको चाहिँ त्यो मकै होइन मास ऊ चाहिँ गरेनौँ। म हिजो मात्रै, हिजो अस्ति सिंहदरबारभित्र गएको थिएँ, सिंहदरबारको संसदीय दलको क्यान्टिनमा चाहिँ कोदोको चाहिँ नि त्यो ऊ पाउँदो रहेछ के सुप, कोदोको धुलोको सुप। मैले त्यो कोदोको धुलोको सुप खाएँ, यति राम्रो गर्यो। अब हामी के भन्दैछौँ भन्दाखेरि गाउँमा चाहिँ के सिकाइदिएका छौँ, कोका कोला लैजाऊ, चाउचाउ लैजाऊ। अहिले चाहिँ चेपाङ गाउँमा जाने हो भने पछाडि यत्रो यत्रो डङ्गुर त्यो ड्यु र चाहिँ चाउचाउ त्यो उसको बोतलको चाङ लागेको हुन्छ। त्यसले गरिब बनायो। किन भन्दाखेरि कर्पोरेटको हेजोमोनी भन्छौँ नि हामी, कर्पोरेट भनेको यो कम्पनीहरूले कसरी हाम्रो चाहिँ अधिकारलाई खोज्छ भन्नुहुन्छ भने यो तरिका, यसो मिठो गुलियो बनाइदिन्छ अनि मान्छेलाई त्यही चिज राम्रो हो भन्ने बनाइदिन्छ। अनि हामी चाहिँ त्यहाँको चाहिँ गिट्ठा एकदमै गतिलो चिज, चेपाङमा पाउने गिट्ठा ज्ञानको हिसाबले न्युट्रिसनको हिसाबले कोही पनि पाइँदैन। लाज मान्ने बनाइदिउँ के, चाउचाउ खाँदा चाहिँ एकदम गतिलो मान्छे बनाइदिउँ, अनि गिट्ठा खाँदा चाहिँ नराम्रो भन्ने बनाइदिउँ। न्यारेटिभ हाम्रो भाष्य त्यसरी निर्माण गऱ्यौँ। यो कुराले मानवाधिकार हनन पनि गरेको छ।
धन्यवाद किरण सरलाई। नमस्ते, मेरो नाम कमला कुसुन्डा, अघि पनि भने। अनि अघि हाम्रो सरले भन्नुभयो, अनि साँच्चै जल जीवन केही भएन भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। अनि कुसुन्डाको भन्ने हुनुहुन्थ्यो किरण चाहिँ राउटे र कुसुन्डा चाहिँ एउटै नै हो। अनि वनमा पहिला पहिला कालिसहरू मार्ने, अनि त्यो बिथा भ्याकुरहरू खाने, अनि कालिस मारेर गाउँतिर बेच्न जाने, अनि मागेर ल्याउने खाने, अनि त्यसरी नै जीविका चलाइरहेको। अनि अहिले पछि चाहिँ अब गाउँ गाउँबाट अनि आफ्नो जातभन्दा अर्को जातलाई बिहा गर्ने, अनि त्यतै अब माइतीहरूले थोरै दिनो जग्गा कतै अहिले त्यस्तो दिएर अनि बसेको चाहिँ हो कुसुन्डा। अनि हिजो एकजना त्यहाँ हलमै यो के राउटेहरूले त्यस्तो लगाएर आउनु भएको छ, अनि अहिलेको यो कुन सहरको कुसुन्डा हो अनि आधुनिक कुसुन्डा हो भन्दै हुनुहुन्थ्यो। त्यो चाहिँ मैले सुनेँ र मैले केही पनि भनेन, किनभने अहिले हामी चाहिँ जङ्गलमा छैनौँ, परिवर्तन भएको छ धेरै। हाम्रो कुरा धेरै जस्तो किरण सरलाई थाहा छ। पहिला जगत सर जनजाति महासङ्घको अध्यक्ष हुँदाखेरि नै धेरै हाम्रो देखिसक्नु भएको छ उहाँले। अनि हामी चाहिँ अहिले जग्गा कोही कोही पनि अहिलेसम्म 7वटा जिल्लामा छरिएर बसेको कुसुन्डाहरू छ, तर कुनै पनि अहिलेसम्म नाममा लालपूर्जा छैन त्यो जग्गाको। अनि त्यस्तै विरोध आउने, अनि तारबार गरिदिने, अनि यो जग्गा त हाम्रो त्यो नुन हाल्ने कि नुन थला हो, त्यसमा चाहिँ कुसुन्डा बस्यो भन्नेहरू त्यस्तो चाहिँ आउँछ। अनि अहिले हाम्रो अफिस छ, अनि घराइमै हामीले भाडा तिरेरै अफिस राखिरहेको छौँ। अनि एउटा त्यस्तै ऐलानी जग्गामै बनाउने भन्ने कुरा भयो। अनि पछि त्यहाँबाट फेरि नगरपालिका अनि त्यहाँबाट पाइएन, अनि त्यतिकै छ त्यो बनाउन पाएन। अनि हामी चाहिँ अलि बजारको नजिक बसेका छौँ, तर हाम्रो अरू जाति चाहिँ उता सुर्खेत एकदम जङ्गलभित्र नाका भन्छ, अनि त्यहाँ चाहिँ बस्नु भएको छ। अनि हाम्रो चाहिँ त्यहाँ अलिक नजिक भएको कारणले गर्दा के अरे जनजाति प्रतिष्ठान अनि त्यताको सहयोगले गर्दा हामीले पहिला घर बनाउने अनि दुई कोठाको घरहरू चाहिँ बनाइदिनु भएको छ र हामी चाहिँ त्यहाँ बस्छौँ। तर त्यो जङ्गलभित्र पर्ने कुसुन्डाहरूले चाहिँ दिएको छैन त्यो पनि जङ्गलको भित्र जङ्गलभित्र चाहिँ त्यो पऱ्यो उहाँहरू बसेको ठाउँ भनेर अनि त्यो विरोध आएर त्यहाँ उनीहरूले घर बनाउन पनि पाउनु भएको छैन अनि बनाउनु भएको छैन।
हस् हस्, धन्यवाद। हामी कमला कुसुन्डाजीलाई नै यहीँ रोक्छौँ, उहाँको कुरा।
हस्, धन्यवाद। ठाउँमा छरिएर बसेका छन्, तिनीहरूले चाहिँ एकै ठाउँमा बसोबास गरिदिने, एकै ठाउँमा जग्गाहरू दिनुभयो भने चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति अनि भाषाहरू पनि एकदमै लोप भएर गइरहेको छ। भाषा बोल्ने एकजना मात्रै हुनुहुन्छ। अनि त्यो अहिले स्कुलको बच्चाहरूले चाहिँ एउटा उदयानी सर हुनुहुन्छ, उहाँले चाहिँ स्कुलको बच्चाहरूले चाहिँ पढाउने भाषा पढाउनु भएको छ, उहाँले अलिअलि जान्नुहुन्छ। अनि एकै ठाउँमा बसेर पढ्न बोल्नलाई त हामी एकै ठाउँमा छैनौँ, ठाउँ ठाउँमा छरिएर बसेका छौँ। अनि हामी चाहिँ एकदम एकीकृत बस्ती एकै ठाउँमा भइदियो भने हाम्रो भाषाहरू जोगिन्थ्यो, हाम्रो संस्कृतिहरू हुन्थे भन्ने चाहिँ लाग्छ। अनि त्यो जग्गा त्यो विरोध भएर घर बनाउन नपाएर त्यत्तिकै जङ्गलभित्रै बसिरहनु भएको छ।
हस् हस् हस्, धन्यवाद, धन्यवाद।
उहाँहरूले चाहिँ त्यहाँ हजुर मान्यज्यूहरूले चाहिँ त्यहाँ गएर यसो बुझिदिनु भयो भने।
हस् हस्,
सबैलाई फेरि बोल्न चान्स मिल्यो भने म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनेको हाम्रो नेटुवा समुदाय भनेको के हो, नेटुवा भन्ने मान्छे को हो, नेपालमा कसैलाई थाहा छैन। नेटुवा भनेको सबैभन्दा पछाडिएको जाति हो। उहाँहरू सबैभन्दा पीडित छन्, सबैभन्दा गरिब छन्, उहाँहरू अशिक्षित छन्, उहाँहरूको जग्गा जमिन छैन, खेतीपाती छैन। उहाँहरूको मेन पेसा के हो? मागेर खाने, यता कहिले यो गाउँमा बस्ने र त कहिले वो गाउँमा बस्ने, उहाँहरू मागेर खाने। त्यसपछि फेरि उहाँहरूको पेसा सर्प निकाल्ने। सर्प भनेको त सबैजनालाई थाहा हुन्छ, एकछिन चुप लागेर सुनिदिनु होला। सर्प भनेको मान्छेहरूलाई सबै यहाँ साथीभाइहरूलाई थाहा हुन्छ। सर्प निकाल्ने, मौरी समात्ने, मौरी काट्ने, बिहेमा बाजा बजाउने, जन्तीमा जस्तो बाजा बजाइन्छ, हामीहरूको मुख्य पेसा हो। हामीहरू के रे आज सबैभन्दा पछाडिएको अशिक्षित हो। हामीहरूको खेतीपाती जग्गा जमिन केही छैन, मागेर जीवन चलाउँछौँ आफ्नो छोराछोरीको लागि। आजदेखि हामी 4-5 वर्ष 8 वर्ष भइसकेछ हामीहरू के रे लोपन्मुख सूचीकृत गराउनको लागि लड्दैछु, तर आज हामीहरूको आवाज कसैले सुन्नु हुँदैन। किनभने कि हामीहरूमा यस्तो समस्या छ, हाम्रो दिदीहरू हुन्छन्, उहाँहरू बहिनीहरू हुन्छन्, उहाँ भयो भने माग्न जान्छन् अर्को गाउँमा। अब माग्दाखेरि कसैले केटा कुनै ठाउँमा उहाँहरूको रेप गरिदिन्छन्, बलात्कार गरिदिन्छन्, उहाँहरूलाई मार्छन्, गाली दिन्छन्, धेरै समस्या छ। हामीहरूमा कसैले पढे लेखेको छैन, उहाँहरू अशिक्षित हुन्छन्, उहाँहरूलाई केही थाहा छैन भनेको के हो। जस्तै मैले यहाँ आए सीमान्तकृत समुदायका मानव अधिकार विश्व अन्तर संवाद भनेको यो के हो, मानव अधिकार भनेको हामीहरूलाई थाहै थिएन। तर यहाँ आउँदाखेरि यतिजनालाई हेर्दाखेरि मलाई पनि खुसी लागिरहेको छ कि हामीहरू पनि आज यो ठाउँमा पुगेछौँ, आज होइन र तर भोलि हामीहरूको पनि सफलता हुन्छ। मैले तपाईँहरूसँग एकचोटि होइन र 10 चोटि त्यही आजदेखि नै हामी 8 वर्षभन्दा पछाडि नैदेखि लडाइँ लड्दैछौँ कि हामीहरूको तपाईँहरू के अरे लोपन्मुखमा सूचीकृत गराइदिनुहोस् भन्ने। किनभने कि हामीहरू नेपाल सरकारबाट जस्तै पत्थरकट्टाहरूले पाउँछन् प्रति व्यक्तिहरू 2000 3000 महिना, त्यस्तै हाम्रो भयो भने हाम्रो समुदायको सुधार हुन्छ। उहाँहरू केटाकेटी पढ्न पाउँछन् राम्रोसित, उहाँहरू लुगा सुगा लगाउन पाउँछन्। पहिलो प्रश्न हो हाम्रो समुदायकोमा जुन नेटुवा समुदाय छ, उहाँहरूको जग्गा जमिन छैन, उहाँहरू धेरै पछाडिएको हो, जग्गा जमिन दिने।
त्यसपछि उहाँहरूको रे लोपन्मुखमा सूचीकृत भयो भने उहाँ जस्तै पत्थरकट्टाहरू पाउँछन्, 2-4 हजार रुपियाँ महिना भत्ता पायो भने उहाँहरूले आफ्नो छोराछोरीलाई र आफै केही पेसा गर्छन्, आफ्नो छोराछोरीलाई स्कुल राम्रोसँग पठाउन सक्छ। जब पढ लेख्छन्, शिक्षित हुन्छन्, तब समाजको अगाडि बढाउँछन्, नत्र हामीहरू पनि त्यस्तै हुन्छन् के अरे माग्ने, खाने, सर्प निकाल्ने, मौरी काट्ने, बाजा बजाउने, समाजमा केही इज्जत छैन हामीहरूको, त्यति हो।
ओके, धन्यवाद।
प्रश्नको लागि यहाँ किरण सरलाई धन्यवाद। धेरै कुरा आइसकेको छ। सीमान्तकृत समुदायको कथा व्यथा, आफूले भोगेका कथा व्यथाहरू साथीहरूले भनिसक्नु भएको छ। पक्कै नै दलित समुदाय पनि त्योभन्दा फरक छैन। म आफै पनि दलित समुदायबाट र महिला भएको कारणले म दलित महिला भइरहँदाखेरि म माथि चाहिँ तीव्र शोषण भइरहेको छ भन्ने मैले महसुस गरेको छु। म आफूले भोगेको पनि छु र दलित महिलाभित्र चाहिँ त्यो अवस्था छ। कसरी भन्नुहुन्छ भने एक त म महिला भएकै कारणले, अर्को म गरिब भएकै कारणले र अर्को चाहिँ दलित भएको कारणले चाहिँ तीव्र शोषणमा परेको छौँ भन्ने हामीलाई चाहिँ त्यो महसुस भइरहेको छ। जस्तो किरण सरले भनिरहँदाखेरि दलित महिला वडा सदस्य आइरहनु भएको छ। यहाँको भन्नुपर्दाखेरि सुरुदेखि नै राजनीतिक पार्टीले के गर्छ भने दलितहरूलाई राजनीतिमा ल्याउनै चाहेको छैन। यदि दलितहरूलाई पनि राजनीति गर्नुपर्छ, राजनीतिमा आउनुपर्छ भन्ने चाहन्थ्यो भने अहिले जुन दलित महिला सदस्यहरूको अवस्था थियो त्योभन्दा फरक ढङ्गबाट त्यहाँ उपस्थिति हुन्थ्यो। के छ भन्दाखेरि तपाईँहरूलाई भन्दा अनौठो लाग्छ, दलित महिला सदस्य र के अरे नेपाल सरकारले अनिवार्य गरिसकेपछि एउटै गाउँमा भाउजूलाई नेपाली काङ्ग्रेसबाट, नन्दालाई एमालेबाट अनि अमाजुलाई के अरे माओवादीबाट त्यसरी प्रतिनिधित्व चुन्नु पर्ने अवस्था छ। किनभने पार्टीमा दलित महिलाको उपस्थित छैन नि त। दलित महिलाले पनि राजनीति गर्नुपर्छ, दलित महिला पनि राजनीतिमा आउनुपर्छ भन्ने खालको एउटा व्यवस्थापन त्यो छैन नि त। म के भन्न चाहन्छु भने स्थानीय निकायमा प्रत्येक पार्टीको इकाइ कमिटीहरू हुन्छ नि, त्यो इकाइ कमिटीमा पनि हामी दलित महिलाहरूको चाहिँ त्यहाँ पनि हाम्रो उपस्थिति चाहिँ सुनिश्चित हुनुपर्छ र बल्ल पार्टीले कस्तो खालको महिलालाई, कस्तो खालको दलित महिला वडामा ल्याउन लागेको आँटेको हो र कस्तो खालको महिला आएर चाहिँ दलित महिलाको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुरा बल्ल त्यहाँनिर सुनिश्चित हुन्छ। किनभने दलित महिलाको अवस्था भन्नुहुन्छ नेपाल सरकारले 16औं योजनामा पनि भनिसकेको छ, एसडिजीमा पनि के अरे शिक्षा दर घटेको छ, स्वास्थ्य दर घटेको छ होइन भन्ने जुन एउटा डाटा निकालेको छ। तर त्यो दलित महिलाको अवस्था हेर्नुहोस् त, अझैसम्म पनि दलित महिला 700 दलित महिला भेट्नलाई अझै पनि समस्या नै छ। दूर दराजमा हेर्न जाँदाखेरि केही मात्रामा शिक्षित दलित महिला हुनुहुन्छ भने अझै पनि आफ्नो नाम लेख्न नसक्ने, आफ्ना कुरा राख्न नसक्ने, आफ्ना भनाइ भन्न नसक्ने त्यस्ता दूर दराजमा महिलाहरू अझै पनि छन्। र म त भन्छु त्यो जो आरक्षण कोटा छ नि त्यो सिस्टम नै त्यो उल्टो छ क्या, किनभने जो पिँधमा पारेको छ उसले पिँध पारिरहेको छ क्या आरक्षण कोटाले पनि। समावेशी आयोग भन्छ आरक्षण चाहिन्न भन्छ, जो आफै असमावेशी छ।
हाम्रो के अरे परापन के हुन्छ भने हाम्रो समय चाहिने हाम्रो के हुन्छ हाम्रो समय ठुलो व्यक्ति हो। हाम्रो जनताको लागि के गरौँ भने हाम्रो जनताको लागि हामी सबैले चाहिँ के भन्दाखेरि
आइरहेछ।
हाम्रो जनताको लागि हामी बचाउनको लागि हाम्रो सबैलाई हामी रासन पानी चाहिन्छ। हामी सोचेकोले हामी कहिले मौका मौकामा हामी रासन पानी दिन्छ, अनि हामी कपडा लुगा कपडा दिन्छ। कुनै भित्तामा हामी यो सहितमा हामी सहित कुनै सहित हामी हेर्न त हेर्छ होइन, क्षमता हेर्ने हामी स्वयंसेवकता हेर्नुहुन्छ हाम्रो स्वयंसेवकले हाम्रो केही कुनै चिज त्यसमा त हाम्रो अब राउटे यो भोकै छ कि भनेर कपडा हामी यो लाछा ल्याउनुहुन्छ। लाछा के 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 सबसे पहिला छ भने हाम्रो सामानको लागि हाम्रो यो चाडपर्व आउँदा हाम्रो खसी चाहिन्छ, हाम्रो कुनै हाम्रो कुरा चल्ला हामी काठो काम गर्दै गर्दै हामी काठो काम हामी पहिला दिन्छ, हामी सम्झ्या भने काट्न दिँदैन, हामीले जङ्गलमा लाउँदैन हाम्रो। जसको लागि अहिले यो गाह्रै भएको अप्ठ्यारो भएको छ। अब कुनै व्यक्तिमा हामी के भन्छ भने हाम्रो चाहिने हाम्रो सबै अब सरकार लागेर हामी राउटेले अब यो बचाउनु पर्यो। सरकारले हेरेर भने राउटेले अब जङ्गल काटेर भएन, यो जङ्गल काट्दै गर्दै अब सम्झिले अब के भन्नुहुन्छ, अब एक ठाउँमा बस्नु पर्यो भन्छ, सहरमा बस्नु पर्यो भन्छ। हामी बस्न हामी मान्नु भएन सर, मान्नु भएन त्यो त कुरो। हाम्रो चाहिँ अब पुर्खादेखिबाट हाम्रो हामी यस्ता हाम्रो पाइन्ट साइड नलगाउने, हाम्रो बेतै घाटै लगाउने, अनि हामी एक ठाउँमा बस्ने मान्छे होइन, एक ठाउँ त बस्ने हामी मन लाग्दैन, हामी सधैँ घुम्ती घुम्ती मान्छे हो हामी। अब यहाँ अहिले सुर्खेत छ, सुर्खेत सर्यो भने अब यो दाङ जान्छ, दाङबाट सदा सदा हाम्रो सल्यान जान्छ, सल्यानबाट अब कहाँ कहाँ जान्छ र त्यो जाने ठाउँ यो के थाहा छ, थाहा हुन्न हाम्रो त्यो घुम्ती मान्छे। अनि सिकार जान्छ, कहीँ सिकार गएर हाम्रो कुन दिनमा हामी बाँदर मार्न सक्नुहुन्छ, कुन दिनमा एउटा बाँदर पनि आउँदैन।
बाँदरे विषयमा के भन्छ भने हाम्रो धार्मिक मान्नुहुन्छ हाम्रो त्यो धार्मिक मानेर बाँदरको विषयमा अनि हामी धानी हुन्छ। आजभोलि हामी बाँदर मान्दैन गरौँ। अब कार्य यो काठ काटेर अब आफ्नो जानले पाल्नु पर्यो। अब दाइ भाइ लगाएर आफ्नो भाइ भाइ बहिनी सबै हेर्नु पर्यो भन्ने चाहिँ विशेष आजभोलि त्यसको लागि। त्यो भएर अब गाउँमा पनि भाँडाकुँडी अब केही पनि बिक्री हुँदैन हाम्रो। हामी भाँडाकुँडी हामी बनायौँ भने हामी यो आदर गरेर हामी रासनका हामी जिम्मामा राखिदिन्छौँ, रासन राख्नुहुन्छ। त्यो भएर हाम्रो त्यसको रासन हामी हेर्नु हुन्छ भन्ने लाग्छ। के हुन्छ भने हामी एक ठाउँमा बस्ने होइन। हाम्रो यो नेपाल सरकारले हामी घर जग्गा सबै दिन्छु भनेर भन्नुभएको छ हाम्रो। नै हाम्रो यो घर जग्गा हामी चाहिन। हाम्रो घुम्ती मान्छे हाम्रो एक ठाउँमा हामी कति नै बस्ने देख्न सकिन। हाम्रो शर्मा आयो भने शर्मा यत्रो शर्मा हाम्रो बार केटाहरू हाम्रो आइमाहरू बस्न सक्नुहुन्छ। बुढापाकाहरू यस्तो सर बजारमा चक्कर लाग्छ भन्छ, गाडी आयो यत्र गाडी आउँछ दिनकै दिनकै। अब यता अब गाडी मक्सुमा आउने त्यस्तो छुन सकिन भन्नुहुन्छ पार्टीहरू। त्यो भएर हामी त्यसो चलाउनु गर्दैन। हामी केटाहरू हामी गर्छौँ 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 भन्छ। यो केटाहरू हाम्रो बाउ केटाहरू अब बिस्तारै नाम सिक्दैछ। अब माइत्र यो लालबादशाहमा माइत्र हुनुहुन्छ। अब माइत्र अब सूचीबाट आउनु भएको अब बिस्तारै नाम, मेरो नाम दिपक हो, दिपक नाम आउँछ हाम्रो। अनि हाम्रो यो के बाबु केटाहरू छ सबै नाम सिक्न आउनु भएको छैन। हाम्रो बहिनीहरू हाम्रो दिदीहरू नाम बिस्तारै सिक्दै हुनुहुन्छ। त्यो कारणले के भन्छ भने बाजेहरू भन्नुहुन्छ पर्नु हुँदैन राउटे राउटे पऱ्यो भने राउटे छिटो मर्छ भन्छ। नै कहाँ मर्छ भनेको मैले मर्दैन। मान्छे बाँच्नु पऱ्यो। मान्छे लेखे पढि गऱ्यो भने मान्छेको मान्छे जान्दै जाने दिमाग ठुलो हुन्छ भनेको मैले बिस्तारै सिकाउनै छ। तर के भन्छ भने यस्तो कुरा गर्नु हुँदैन। अब यो नेपाल सरकारले यो नेपाल सरकारले चाहिँ सामान दिन्न अनि कपडा पनि दिन्न, कुनै चिज दिएन। अब खाने के हो भोक मर्ने भनेर यस्तो गर्नु परेन। यो मायो हाम्रो काठ काम गर्ने, काठ काम गरेर बनाउने, कोसी बनाउने, बिर्का बनाउने, मुदोस बनाउने, बनाएर गाउँमा ल्याएर बेचेर अनाज ल्याउने, खोलमा कुटेर खाने भनेर भन्नुहुन्छ। धन्यवाद छ।
सीमान्तकृत समुदाय यसरी जमघट हुन यो अवसर जुट्यो। सीमान्तकृत मलाई पनि हेर्न मन थियो। सीमान्तकृत समुदायको एउटा चाहिँ यो आवाज त ठिकै आइरहेको हो। सीमान्तकृत समुदायको चाहिँ नि यस्तो भेला चाहिँ अलिक ठुलोमा, अझै ठुलो भोल्युममा हुनुपर्छ। जहाँसम्म लाग्छ सीमान्तकृत लोपोन्मुख समुदायबिच जस यो भेटघाट पहिलो, म फेरि यस्तो कार्यक्रम पहिलोचोटि यो सीमान्तकृत समुदायको कार्यक्रम पहिलो यसरी उपस्थित हुन पाएको थियो। यसको लागि सोसेक नेपाललाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी अझ हिरा सिंह दाईलाई धन्यवाद भन्न चाहेँ। र हामीले वादी समुदायको विषयमा मैले कुरा गर्न गएको, वादी समुदाय यहाँ प्रश्न धेरै कुरा उठिसकेको छ। सबैभन्दा ठुलो समस्या चाहिँ जमिनको समस्या छ। जति पनि सीमान्तकृत समुदायहरूको छ, हामीले तपाईँको 2077 2077 2070मा मेरो नेतृत्वमा हामीले कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयमा 1000जना मान्छेको उपस्थितिमा हामीले खेतीयोग्य जमिनको लागि एउटा ठुलो आन्दोलन गरेका थियौँ। सरकारले 5 बुँदे सहमति पनि गरेको थियो, सहमति गर्छ तर तपाईँ कार्यान्वयन गर्दैन। यो हामी सीमान्तकृत समुदायको ठुलो पीडा हो। यो हामी पटक पटक हामी सरकारसँग, हामी फेरि यस्तो सीमान्तकृत समुदाय लोपोन्मुख यस्तो शान्त समुदाय हो, यो कसैसँग झगडा गर्दैन, एकदमै जिउजिउ गर्छ, एकदमै ज्ञानी छ भनेको पनि मान्छ फेरि हेर्नुहोस्। तर यो गर्न पनि चाहन्छ, तर गर्ने ठाउँ कहीँ पनि छैन। त्यो भनेको जमिन हो। जमिन मैले हिजो पनि कुरा गरेको थिएँ, तिनवटा कुरासँग संयुक्त भएन भने जति मान्छे पढोस् लेखोस् त्यो चाहिँ गरिब भइरहेको छ। एउटा जमिन, एउटा जङ्गल, एउटा जल, यी तिनवटा कुरासँग भनौँ न सम्बन्ध नगाँसिएको समुदाय भनेको सीमान्तकृत समुदाय हो। यो मैले यो अहिलेबाट होइन, म जब 13 वर्षको उमेर थिएँ, 13 वर्षको उमेरबाट मैले चाहिँ नि यो अभियान सञ्चालन गरेर अहिलेसम्म पनि जमिन उपलब्ध भएको छैन। अनि एउटा चाहिँ नि हाम्रो एउटा दुःखहरू त जमिनको समस्या छ, यो हामीले थाहा पाइरहेका छौँ। यो तपाईँको हामीसँग जङ्गलमा पनि हामीलाई समुदाय वनमा पनि त्यहाँ एट्याच गरिँदैन, भनौँ न त्यहाँ राखिँदैन, र पानीको कुनै पनि सङ्घ संस्थानहरूमा पनि हामीलाई त्यहाँ उपस्थित पनि बनाइँदैन। यी तिनटै कुरासँग हामी चाहिँ नि जोडिएका छैनौँ। त्यसकारण त्यस्ता अनुभव र तिता अनुभव त थुप्रै छन्, तर हामीले कर्णाली अब हाम्रा मान्छेहरू जस्तै अहिले कतिजना मान्छेहरू हामी देख्छौँ, लोकसेवामा पनि देख्छौँ होइन, कतिजना मान्छेहरू हामी जागिरमा पनि देख्छौँ। त्यो किन छ तपाईँलाई प्रायः सबैलाई बुझ्नु भएको छ। हिजो अलिकति धेरै पैसा आउने सम्मानित हुने पेसा के थियो, निजामतीतिर थियो। निजामतीतिर हिजो को थियो भन्नुहुन्छ भने फेरि तपाईँको माथिल्लो मध्यम वर्ग र तपाईँको अलिक माथिल्लो वर्ग भनौँ न, धनी वर्ग भनौँ या तपाईँको माथिल्लो वर्ग र तपाईँको मध्यम वर्ग चाहिँ निजामती क्षेत्रमा थियो। अब त्यहाँ पैसा धेरै हुन्थ्यो, त्यति बेला सीमान्तकृत समुदायलाई के गर्यो, वञ्चित गरेको थियो। अहिले फेरि तपाईँ के छ भन्दाखेरि पैसा बढी कहाँ आउँछ भन्दाखेरि विदेशतिर आउँछ। ध्यान दिएर सुन्नु होला है, सीमान्तकृत समुदायका हाम्रो सम्पूर्ण भनौँ न दिदीबहिनीहरू, दाइ भाइहरूले एकदमै ध्यान दिएर सुन्नु होला। अहिले तपाईँको पैसा थोरै आउने ठाउँ कहाँ छ भन्दाखेरि निजामतीतिर छ। अनि त्यो पैसा धेरै आउने ठाउँ कहाँ छ भन्नुहुन्छ भने अस्ट्रेलिया छ, जापान छ, कोरिया छ, होइन, अमेरिका छ, युएस, युके कता कता भन्नु विदेशतिर अहिले पैसा धेरै त्यतातिर आउँछ। अनि अहिले हाम्रा मान्छेहरू कता कता त्यतातिर पनि अलि निजामतीतिर पनि अलिकति यता तपाईँको थोरै पैसा आउने ठाउँमा जागिरमा हुनुहुन्छ। आर्थिक रूपमा अझ बढी देखिन्छन्। किन भन्दाखेरि त्यहाँ मान्छेहरू जागिर खान छोडिसके। किन भन्दाखेरि पैसा कमाउँछ। हिजो पनि हामीलाई पैसा कमाउने ठाउँमा लगाइयो, हिजो पनि पैसा कमाउने ठाउँमा लगायो, हामी पैसा कमाउने ठाउँमा लागि भनौँ त्यसको लागि लड्यौँ। अब धेरै पैसा आउने ठाउँमा फेरि अरू हामी फेरि जहिले पनि गरिब भइरहेको छौँ। त्यसकारण अहिले हामीलाई जागिर दिन सक्ने सरकारले या जागिर दिन हामीलाई कोटा छुट्याउने सरकारले किन हामी यत्रो सीमान्तकृत समुदायलाई हामी खेतीयोग्य जमिन दिनुहोस्, हामी खेती गर्छौँ, हामी उत्पादन गर्छौँ, यो राज्यलाई चाहिँ सहयोग गर्छौँ भन्दा किन गर्दैन भन्दाखेरि हामीलाई यो त्यो ठाउँमा गएको देख्न सक्दैन। अर्को कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। अर्को कुरा चाहिँ सीमान्तकृत समुदाय हामीले सुर्खेतमा चाहिँ नि सबैले अघि सरले संस्था पनि आफ्नो हुनु पऱ्यो, समुदायको भन्नुभयो, एकदम खुसी कुरा। हामीले पनि कर्णालीमा एउटा संस्था स्थापना गऱ्यौँ, त्यो चाहिँ वादी सरकार मञ्च नेपाल स्थापना। त्यो वादी सरकार किन राखेको हुनुहुन्छ भने नत्र हाम्रो घर राख्न सकिन्थ्यो, प्यारो घर राख्न सकिन्थ्यो, एकदमै माया लाग्दो चाहिँ प्रेम घर राख्न सकिन्थ्यो। तर हामीले वादी सरकार किन राख्नुहुन्छ भने वादी शब्द चाहिँ नि अपहेलित शब्द होइन, त्यो शब्द चाहिँ नि अत्यन्त राम्रो शब्द हो। त्यो चाहिँ समुदाय केन्द्रित गल्ती बाहुन पनि गल्ती गर्छन्, छेत्री पनि गल्ती गर्छन्।
मैले दाजुलाई 2076 पुस 25 गते जब हत्या गर्यो, वातावरणलाई बचाउनुपर्छ, खोला उत्खनन गर्नु हुँदैन भन्ने दाजुले आफ्नो कुरा राख्दाखेरि वातावरणलाई बचाउन खोज्दाखेरि एक दिन राति बोलाएर हत्या गरिदियो। त्यसपछि मैले दाजुको जुन सपना थियो वातावरणलाई बचाउनुपर्छ, खोला उत्खनन गर्नु हुँदैन, जुन दाजुको एउटा सपना थियो त्यसलाई पुरा गर्नको लागि 2076 सालदेखि मैले गाउँदेखि लिएर सदनसम्म विभिन्न जिल्लामा सबै ठाउँमा मैले आन्दोलन गरेँ र अदालतमा जाँदा पनि जिल्ला अदालतदेखि उच्च अदालत र अहिले सर्वोच्च अदालतमा हाम्रो मुद्दा पनि चलिरहेछ। त्यसको लागि पनि न्याय पाउनको लागि, जुन दाजुलाई हत्या गर्यो त्यसको न्याय पाउनको लागि पनि धेरै चलखेल पनि भयो। पैसाको चलखेल त सबभन्दा ठुलो भयो। तिनपल्ट हामीले पनि मुद्दा हालिदियो। उनीहरूले अब तिम्रो दाजु गइसक्यो, तिमी के गर्छौ त, तिमीहरूलाई पनि त्यसरी मारिदिन्छु भनेर विभिन्न धम्कीहरू अहिले पनि दिइरहेछ र त्यतिखेर पनि दिँदै आयो र मुद्दा पनि हालिदियो। अनि अहिले पनि खोला उत्खनन हुँदाखेरि पत्रकारहरूलाई भन्दा अनि मानव अधिकारलाई पनि भन्दा गएर हेर्दाखेरि जब खोलामा पुग्छ त्यसपछि त सबै मान्छेहरू भाग्दो रहेछ। त्यसरी हामी त त्यहाँ बसेर वातावरणलाई जोगाउनुपर्छ भनेर आवाज उठाइरहँदा विभिन्न तरिकाले सबै ठाउँबाट अब तिम्रो दाजु गइसक्यो, तिमी के गर्न सक्छौ त, किन वातावरणलाई बचाउनु पर्यो, तिम्रो दाजुलाई मारिदियो, तिमीहरूलाई पनि कुनै दिन मारिदिन्छ, किन आवाज उठाउँछौ त भनेर हाम्रो पनि धम्कीहरू आइरहेछ। तर हामी होइन, वातावरणलाई त जोगाउनुपर्छ, जसरी भए पनि बचाउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेछौँ। र हाम्रो मानव अधिकार भनेको सबैको अधिकार हो, तर मानवको उचित तरिकाले बाँच्न पाउने अधिकार नै छैन जस्तो मलाई लाग्छ। किनभने यस्तो यस्तो धम्कीहरू आइरहँदा हामीलाई पनि डरको एकदमै ठुलो भूमिका रहेका छन्। त्यस कारणले मानव अधिकारले त हामीलाई कसरी बाँच्ने त भन्ने कुरा मानव अधिकारले त हामीलाई सुनिश्चित गरिदिनु पर्यो। यति नै हो। सरले भन्नुभयो आजसम्म तपाईँले कसरी अगाडि बढ्नुभयो र न्यायमा पनि कसरी तपाईँको न्याय पाउनको लागि पनि आजसम्म के गर्नुभयो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ सुरुदेखि नै भन्छु, मैले यो दाजुको हत्या भएदेखि सदन के अरे गाउँदेखि लिएर सदनसम्म त आन्दोलन गरेँ, विभिन्न जिल्लामा विभिन्न ठाउँमा आन्दोलन गर्दै आएँ र अस्ति भर्खर 3 महिनासम्म पानी दे सरकार भनेर माइती घरमा पनि धरना कार्यक्रम दियो र दाजुलाई शहीदमा घोषणा गरिदिनु भनेर गरे, त्यसको पनि वास्ता गरेनन्। त्यसपछि त्योभन्दा पहिले नै दुईपल्ट गृहमन्त्रीलाई ज्ञापन पत्र पनि बुझाएँ, त्यसपछि राष्ट्रिय मानव अधिकार कार्यालयमा पनि बुझाएँ, पूर्व राष्ट्रपतिलाई पनि बुझाएँ, प्रधानमन्त्रीलाई गएर भेट्न 2-3 पल्ट खोजेँ तर भेट्नु भएन। त्यसरी चाहिँ त्यसको दाजुलाई पर्यावरण शहीद घोषणा गर्नको लागि, उचित न्याय पाउनको लागि र उचित क्षतिपूर्ति पाउनको लागि हामी यतिसम्म गऱ्यौँ। र त्यसपछि न्यायमा अहिले उच्च अदालतको फैसला भयो, सरी जिल्ला अदालतको फैसला भयो।
7 जना मिलेर मारेकोमा 3 जनालाई दोषी, 4 जनालाई निर्दोष भनेर ठहर गर्यो। त्यसपछि उच्चमा दर्ता गरे। उच्चमा दर्ता गर्दा जिल्लालाई नै उच्चले पनि सदर गरिदियो। त्यसपछि हाम्रो चित्त बुझेन, क्षतिपूर्तिमा पनि 12.5 लाख रुपियाँ मात्रै बन्यो। अनि फैसलामा चाहिँ 2 जनालाई 25-25 वर्ष कैद र 1 जनालाई 12.5 वर्ष कैद र 4 जनालाई सफाइ दिएपछि हामीलाई चित्त नबुझेर उच्च अदालतमा पनि सर्वोच्च अदालतमा पनि दर्ताको क्रममा अहिले छ। अनि हामी त अन्यायमा परेका छौँ। राज्यले हामीलाई पर्यावरण सहित घोषणा गरिदिनु पर्यो। जुन वातावरणको लागि मेरो दाइले आफ्नो ज्यानको आहुति दिनुभयो, त्यस कारणले राज्यले पर्यावरण सहित घोषणा गरिदिनु पर्यो। र वातावरणको क्षेत्रमा म काम गर्दा राज्यले हाम्रो ज्यान सुरक्षित छैन, किनभने हामीलाई अहिले पनि धम्की दिइरहेका छन्। राज्यले कम्तीमा वातावरणको क्षेत्रमा काम गर्दा हाम्रो ज्यानलाई चाहिँ सुरक्षित गरिदिनु पर्यो।
मकवानपुरको राक्सीराङ 4बाट र हाम्रो चेपाङ समुदाय, हाम्रो मकवानपुरको चेपाङ समुदायको अनि केही कुराहरू म तपाईँहरूसँग बोल्न चाहन्छु। र एउटा कुरा चाहिँ चेपाङ समुदाय चाहिँ सीमान्तकृत चेपाङ समुदाय चाहिँ पहिलाको अवस्था धेरै उठेको देख्छौँ। ताकि त्यो किन उठिरहेको छ भनेदेखि चाहिँ अहिले प्राय राजनीति कारणले गर्दाखेरि चाहिँ चेपाङलाई चाहिँ अनि तानातान भएको अवस्था देखिरहेको छ। त्यो एउटा समस्या भइरहेको छ। त्यो समस्या कारणले गर्दाखेरि चेपाङहरू त्यहाँको चेपाङहरू चाहिँ कति चेपाङहरू चाहिँ पीडितमा छन्। त्यो पीडित मध्येमा जस्तै अब त्यहाँ मकवानपुरको एउटा चाहिँ राक्सीराङ गाउँपालिकाको चाहिँ अनि त्यहाँ गिउङ खानीको एउटा पीडित म आफू पनि चेपाङ हो। मेरो त्यहाँ 9 रोपनी जग्गा छ, ताकि त्यहाँ चाहिँ रिद्धि सिद्धि सिमेन्टीको उसले चाहिँ कम्पनीले चाहिँ त्यहाँ खन गरिरहेको छ। त्यहाँ चाहिँ कतिजना चाहिँ त्यहाँ सोझो सिधा चेपाङ चाहिँ होइन, यताबाट अनि एमालेको पार्टीले लड्काउने, उता माओवादीको पार्टीले लड्काउने, उता काङ्ग्रेसको पार्टीले लड्काउने गरेर तपाईँको अनि 6000देखि लिएर चाहिँ तपाईँको अनि 1,40,000 रोपनीमा अनि किनबेच गरेर अनि त्यहाँको चेपाङहरू तहस नहस बनायो। र अलिकति केही बोल्नुपर्छ र चेपाङको हक हितका सहितको हामीले चाहिँ त्यहाँको चाहिँ उसको चाहिँ खानेको मूल्यअनुसार हामीले पाउनुपर्छ भनेको केही कुरा बोल्नेहरू चाहिँ हामी चाहिँ पछाडि पछाडि त्यसबारेमा चाहिँ एकचोटि आन्दोलन गरेर पनि र हामीले चाहिँ गाडी तोडफोड गरेर 3 महिनासम्म चाहिँ अब म आफै पनि त्यहाँ मुद्दा परेर चाहिँ त्यहाँ तारिक धाउनु परेको अवस्था छ। र अहिले अवस्थामा चाहिँ त्यो कुरा किन देख्यो भने चाहिँ म त्यहाँको चेपाङहरू चाहिँ एउटा एकता एकजुट नभएको अवस्था देखेको हो कि र एक चेपाङ एकता नभएको कारणले गर्दाखेरि चाहिँ त्यो समस्या आइरहेको हो। मैले त्यो आफूले बुझेको अनुसारमा किनभनेदेखि चाहिँ हो हाम्रो चेपाङहरू चाहिँ साँच्चै कोही मन्दिरसम्म पुगेको छ होइन, सांसदसम्म पुगेको छ, तापनि त्यो के भने विभिन्न प्रकारको अनि त्यो राजनीतिहरूले चाहिँ तानातान गरेको कारणले गर्दा चाहिँ त्यो पछाडिका त्यो दुई चारजना अगाडिको अनि चेपाङलाई तानातान गरेर र धेरै चेपाङहरू चाहिँ त्यहाँ दुःख पाइरहेको छ। त्यसले चाहिँ यो मानव अधिकार अनि बारीद्वारबाट चाहिँ र त्यो पछाडिका अनि चेपाङहरू चाहिँ पनि अनि उद्धार पाउन सक्छ भन्ने मैले आशा राखेको छु। हाम्रो चेपाङ समुदाय मकवानपुरको जुन मैले जुन समस्याहरू मैले भने त्यो समस्या चाहिँ पहिलो कुरा चाहिँ चेपाङ समुदाय एक चाहिँ हुनैपर्छ र चेपाङ समुदाय जब एक नभएको कारणले गर्दाखेरि चाहिँ एउटा समस्या भएको हो जस्तो लागेको छु। र अर्को समस्या चाहिँ र जति पनि हरेक काम गर्दाखेरि चाहिँ ब्यानर सहितको होइन चक्काजाम गर्ने होइन विभिन्न प्रकारको नाराबाजी गर्ने त्यो नगरेसम्म चाहिँ कसैले पनि नदेख्दो रहेछ। त्यो गर्न के को समस्या भने चाहिँ आर्थिकको समस्या है। त्यो आर्थिक समस्याको कारणले गर्दाखेरि माथि पहाडबाट तल मनरी चक्काजाम गर्नु झर्नुपर्छ। मनरी पुग्न त 4 घन्टा बाटोमा हिँडेर आउनुपर्छ। अनि त्यहाँसम्म आउँदाखेरि तलबाट भोक लागिसकेको हुन्छ होइन। त्यहाँ पुगेर बसेर अब जब 1 घन्टा बोलेर कुरा हुँदैन होइन। त्यसले जब जाम गरेर सुरु लाग्यो भने तुरन्तै अब पुलिस अनि खटाएर अब खेदिहाल्छ। अब त्यो समस्या चाहिँ पहिलो कुरा चाहिँ अब चेपाङ एकजुट हुनु पऱ्यो र विभिन्न यो मानव अधिकारवादी सँगसँगैका अब
यिनै समुदायबाट आज म पनि एउटा चाहिँ आदिवासी जनजातिको छोरी, म राणा मगरको छोरी, आज तिनै समुदायबाट यस्तै थुप्रै स्ट्रगलहरू गर्दै आज म प्रतिनिधि सभाको सदस्य हुन आइपुगेको छु। तपाईँहरू जस्तै आज तपाईँहरूको थुप्रै कुराहरू मैले यहाँ सुने र हाम्रो चाहिँ राउटे कम्युनिटीको चाहिँ बहिनी गाजली साईले चाहिँ हाम्रो घर हुँदैन भनेर कति राम्रो चाहिँ उहाँले चाहिँ यस्तो मिठो चाहिँ शब्द दिनुभयो, मलाई त्यो प्रति एकदमै खुसी लाग्यो। त्यसै हाम्रो यतातिर एकजना भाइको नाम मैले बिर्सेँ, उहाँले चाहिँ राउटेहरूले मासुहरू खाँदै गर्दाखेरि बाँदरलाई मारेका कुराहरू र उहाँले चाहिँ एउटा मानव के अरे एउटा चाहिँ बाँदरले एउटा जीवजन्तुले पनि आफ्नो बाँच्न पाउने अधिकारसँग चाहिँ उहाँले कति राम्रो कुरा उठाउनु भयो, त्यो कुरा देख्दाखेरि पनि मलाई एकदम त्यो पोइन्टेड शब्दहरू कति मन पर्यो। र त्यसै गरी चेपाङ समुदायले जुन आफ्नो छोरी चेलीबेटीहरूलाई दिँदा दाइजोको रूपमा चिउरीको बुटालाई उहाँहरूलाई दाइजोको रूपमा चाहिँ अन्य जातिहरूले गाई बस्तु र सुनहरू दिने चलन थियो भने चेपाङ बस्तीमा एउटा छुट्टै चिउरीको एउटा भनौँ एउटा चाहिँ वातावरणीय दृष्टिकोणले पनि एउटा रुख चिन्हलाई के अरे रुखलाई चाहिँ के अरे दाइजोको रूपमा चाहिँ उहाँहरूले त्यो कुराहरू राख्नु हुँदो रहेछ। कति राम्रो कुराहरूलाई हेर्नुहोस् त। आज यो वास्तवमा भन्ने हो भने नेपाल सरकारले नै गर्नुपर्ने कार्यक्रम हो यो। आज हाम्रो भोला सर, हाम्रो हिरा सर र अन्य सङ्घ संस्थाका यहाँ चाहिँ उहाँहरूले थुप्रै उहाँहरूको एउटा चाहिँ र मानव अधिकारको कुराहरूसँग चाहिँ लिङ्केज गराउनको लागि आज मलाई लाग्छ यसो मैले यो आज फोरममा उठेका कुराहरू सुन्दै गर्दाखेरि के लाग्यो भने राज्यले हेर्नुपर्ने ठाउँमा त हेरेकै छैन भन्ने लाग्छ। जुन ठाउँमा विकास गर्नुपर्ने हो, जुन ठाउँलाई एउटा सशक्त रूपमा चाहिँ रूपान्तरण गर्नुपर्ने हो र समन्वय र सहकार्य गर्नुपर्ने हो र राज्यले त्यो ठाउँमा चाहिँ दिनुपर्ने चाहिँ सेवा सुविधाहरू दिनुपर्ने थियो, तर राज्यले त्यो ठाउँमा नपुगेको मैले आज महसुस गरेँ। किनभने हामीले आज विकासको नाममा बाटोलाई हेरिरहेका छौँ, खानेपानीलाई हेरिरहेका छौँ र हामीले विकासको नाममा हरेक ठाउँमा अन्य चाहिँ विकृतिका रूपमा चाहिँ विकासको रूपमा हेरिरहेका छौँ। तर हामीले हेर्नुपर्ने ठाउँ चाहिँ आज एउटा नटुवा भन्ने आज मैले यहाँ चाहिँ जुन कमिटी मैले चाहिँ देखेँ, मुसोर भन्ने कुराको के अरे मुसोर भन्ने के अरे भाइ बहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। राउटे, कुसुन्डा, चेपाङ थुप्रै किसिमका चाहिँ यहाँ आज त्यो समुदायको व्यक्तिहरूले आज सीमान्तकृत व्यक्तिहरू चाहिँ त्यो ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ। हिजोको दिनमा गिटी बालुवाहरू यसरी चाहिँ ओसार पसार गर्नु हुँदैन, यसको चाहिँ संरक्षण गर्नुपर्छ, वातावरण दृष्टिकोणले पनि हामीले त्यो कुरालाई चाहिँ बचाव गर्नुपर्छ भन्दै गर्दाखेरि हाम्रो युवा भाइले त्यसरी चाहिँ आफ्नो ज्यान नै आहुति चाहिँ त्यसरी दिनु पर्यो। त्यो समस्याहरू छुट्टै छन्। नेपाल सरकारले गर्नुपर्ने कामहरू अबको दिनमा यो भन्ने लाग्छ। म अहिले महिला तथा सामाजिक मामिला समितिमा पनि छु, त्यसमा म थुप्रै संवैधानिक आयोगका संस्थाहरूको त्यहाँ छलफल हुन्छ र मैले त्यो संस्थाहरूमा थुप्रै कुराहरू कोट्याउँछु। अघि म बाहिर टोयलेट गएको थिएँ, हाम्रो एकजना पत्रकार भाइले चाहिँ मलाई क्वेसन पनि सोध्नु भएको छ, यहाँ कानुनी रूपमा तपाईँहरूले के गर्नु भएको छ भन्ने कुरा सोध्नु भएको रहेछ। मैले त्यो बेलामा संवैधानिक आयोगहरू चाहिँ दलित आयोग, मुस्लिम आयोग, महिला आयोगहरू, थुप्रै आयोगहरू चाहिँ जनजाति आयोगहरू, समाज कल्याण परिषद लगायत सम्पूर्ण त्यहाँ कार्यालयहरूसँग चाहिँ छलफलहरू हामी त्यहाँ गर्दाखेरि म धेरै ठुलो कुराहरू म गर्दिनँ, म सानो कुराहरू सोध्छु, तपाईँहरूलाई यो आयोगबाट के गर्नु भएको छ? त्यस्तो सीमान्तकृत के अरे वर्गको लागि तपाईँहरूले उहाँहरूको डाटाहरू मात्रै कस्तो के डाटाहरू मात्रै ल्याउने होइन, तर त्यो डाटा ल्याउँदै गर्दाखेरि उहाँहरूले तपाईँहरूले दिनुपर्ने सेवा सुविधाहरू के गर्नुभएको छ, उहाँहरूको चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूको सशक्तिकरणको कुराहरू के भइरहेको छ, उहाँहरूको उत्पादनहरूमा के भइरहेको छ, उहाँहरूको कल्चरलको कुराहरू के छ, उहाँहरूको बसोबासको अवस्थाहरू के को छ, स्वास्थ्यले त्यहाँ त्यो स्वास्थ्य शिक्षाले त्यो ठाउँमा चाहिँ हेर्न पुगेको छ कि छैन, राज्य पुगेको छ कि छैन भन्ने कुराहरू म जहिले पनि साना साना कुराहरू कोट्याइरहन्छु। म तराईमा अस्ति महिला बालबालिकाको क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ के अरे यो हाम्रो चाहिँ यो थुनिया के अरे यो महिला बालबालिका सम्बन्धी बालबालिका यो गृह के अरे बालबालिका यो के सञ्चालन यो के अरे आपतकालीन गृहहरू भयो, अनि बालबालिका सम्बन्धी थुप्रै हामीले चाहिँ त्यसमा यो के भन्छ थुना कैदी राख्ने यो जेलमा त्यो उसमा चाहिँ कारागारमा जाने बेलामा यस्तो थुप्रै मैले समस्याहरू देखेँ कि त्यहाँ चाहिँ हेर्ने हो भने तराईमा त झन् मलाई लाग्छ नेपाल सरकार त पुगेकै छैन भन्ने मैले फिल गरेँ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका मैले नेताहरूलाई पनि यति मैले सरापेर आएँ कि हेर्नुहोस्, कमसे कम त्यहाँ चाहिँ कुनै पनि अवेरनेस छैन। एउटा सानो घटनाहरू घटेको छ भने त्यो घटनालाई चाहिँ मुद्दा लड्नको लागि 4-5 ट्र्याक्टरहरू मान्छेहरू अनावश्यक बोकेर त्यो अदालतमा पुग्छ, प्रहरी कार्यालयमा पुग्छ, किनकि उहाँहरूलाई कुनै पनि जनचेतना छैन। त्यहाँ किन गइन्छ, उहाँहरूलाई किन लगेर गइन्छ भन्ने कुराहरू पनि त्यहाँका कुनै पनि सङ्घ संस्थाले पनि त्यति राम्रो काम नगरेको मैले देखेँ। नेपाल सरकार छैन भनेपछि त सङ्घ संस्थाले पनि राम्रो काम गरेको छ भन्ने त त्यो फिलै आएन। त्यस कारण के हो भने थुप्रै कामहरू तराईमा पनि यति धेरै काम गर्नुपर्ने त्यहाँ पनि मैले चाहिँ देखेको छु। त्यस कारण के हो भने अहिलेको चरणमा के भइरहेछ भने थुप्रै कुराहरू यहाँ जल जमिन र जङ्गलका कुराहरू आए। जल जमिन र जङ्गल सँगसँगै जवानीका कुराहरू पनि हुन्छन् र नेपाल सरकारले यो विषयमा जहिले पनि नेपाललाई जवानी राख्ने र एउटा त्यो किसिमको चाहिँ भोलि बिहान जमिनबाट, जलबाट, जङ्गलबाट थुप्रै किसिमको आम्दानीहरू प्रशस्त रूपमा चाहिँ हामीले आय आर्जनहरू गर्न सक्छौँ, तर त्यो कुराहरूलाई ख्याल गरिरहेको छैन। र अहिले हाम्रो सीमान्तकृत बस्तीहरू पनि जङ्गलमा छ, जङ्गलमा बसिरहेको छ, खोला नालाको छेउमा बसिरहेको छ, त्यही माछाहरू बेचेर चाहिँ मारेर जीविकोपार्जन गर्नुपर्ने भएको छ। तर ठुला ठुला चाहिँ त्यहाँ भोलि बिहान चाहिँ एउटा सोलर निर्माणकोदेखि लिएर हरेक त्यहाँ चाहिँ कुनै पनि योजनाहरू त्यहाँ खडा गरिन्छ, तर त्यो माछाको लागि चाहिँ उहाँहरूले संरक्षणको रूपमा पनि हाम्रो चाहिँ नेपाल सरकारले त्यो कुरालाई ख्याल गरेको देखिँदैन। त्यस कारण के भने यस्ता कुराहरूदेखि लिएर भोलि बिहान त्यही माछा मारेर खाने एउटा चाहिँ वर्गले त्यो माछा पाइरहेको अवस्थाहरू छैन। त्यही जङ्गलहरूमा पनि कुकाटहरू बनाएर खाने राउटेहरू जो व्यक्तिहरू हुनुहुन्छ, त्यही कुकाटहरू पनि काट्न नदिएको अवस्थाहरू पनि थुप्रैहरू छ। त्यस कारण के भने यी थुप्रै समस्याहरू छन्। यी समस्याहरूलाई हिजोको दिनमा चाहिँ हामीले अहिले चाहिँ महिला तथा सामाजिक मामिला समितिमा थुप्रै छलफलपछि चाहिँ हामीले सदनमा पनि पेश गरिसकेका छ। हाम्रो संयोजकले, हाम्रो चाहिँ अध्यक्षले चाहिँ पेश पनि गरिसक्नु भएको छ तपाईँहरूको यो धेरै थुप्रै विषयमा र कानुनी रूपमा पनि यस विषयमा अहिले मैले आज धेरै तपाईँहरूबाट धेरै कुराहरू मैले टिपेको छु। यी कुराहरूलाई टिपेका कुराहरू मैले सदनमा राख्ने कुराहरूदेखि लिएर तपाईँहरूको विषयमा चाहिँ थुप्रै कुराहरू उठाउनको लागि म पनि यहाँहरूसँग म प्रतिबद्ध पनि म जाहेर गर्न चाहन्छु। र लाग्छ कहिलेकाहीँ पीडा पनि थुप्रै पीडाहरू लाग्छ। हामीले विकासको नाममा थुप्रै हामीले के गरिरहेको छौँ भने एउटा अगाडि बढेको नेता अथवा मन्त्री अथवा कुनै पनि व्यक्ति चाहिँ एउटा कर्मचारी होस्, त्यो कर्मचारीले आफैभित्र मात्रै घुमाइमा मात्रै घुमिरहेको छ। तर गर्नुपर्ने थुप्रै हाम्रा यस्ता सीमान्तकृत वर्गलाई गर्नुपर्ने जुन कार्य हो त्यो कार्यहरू अहिले चाहिँ भइरहेको अवस्थाहरू छैन। र यसलाई म थुप्रै कार्यक्रमहरूमा जान्छु। आज नितान्त म अर्ग्यानिक कार्यक्रममा म बसिरहेको मैले फिल गरेको छु। आज हामी हुने खानेहरूको लागि चाहिँ मात्रै हामी ठुल्ठुला सेमिनारहरू गोष्ठीहरू गरिरहेका हुन्छौँ, तर आज वास्तविक तपाईँहरूको इस्यु, यो इस्युका कुराहरू सुन्दै गर्दाखेरि तपाईँहरूलाई यो जुन आयोजक संस्था भोला सर जस्ता व्यक्तिहरूलाई म हार्दिक नमन पनि भन्न चाहन्छु। साँच्चीकै भन्ने हो भने पुण्यको काम गर्ने हो भने हामी बिहान बेलुकी मन्दिरमा गएर ठुलो ठुलो घन्टाहरू हल्लाएर पूजापाठमा भोको पेटमा गएर पूजा गर्नुभन्दा यस्ता सीमान्तकृत व्यक्तिहरूको चाहिँ आवाजलाई बुलन्द गर्नको लागि, उहाँहरूको भोको पेटको लागि हामीले पेट कसरी भर्न सकिन्छ यो विषयमा हामीले यस्ता वकालतहरू, यस्ता फोरमहरूमा एउटा प्लेटफर्महरू गराएर वकालतहरू गरिदिउँ भने यही नै पुण्य काम हो भन्ने मैले बुझेको छु। आज थुप्रै नेपालमा मैले एकजना स्विजरल्यान्डको एउटा व्यक्तिसँग कालीकोटको जिल्लामा त्यो बाटै पुगेको थिएन, त्यो बेला म हिँडेर पुगेको थिएँ। त्यस बेला उहाँले भन्नुभएको थियो, सीताजी हाम्रो यो पुरानो लहरे चिजहरू, हामीले खानेकुरा जुन बालीका कुराहरू छन्, तरकारीका कुराहरू छन्, सबै हराएर गएका छन्। हामीले अर्ग्यानिक चिजहरू सबै हराउँदै गएका छौँ र हामीले त्यो के हो भने नयाँ कुराहरू गरिरहेका छौँ। भन्दा यस्ता कुराहरू तपाईँहरू भनेको त्यो लहरे बाली हो, तपाईँहरू भनेको त्यो अर्ग्यानिक चिज हो। तर यो अर्ग्यानिक चिजलाई चाहिँ नेपाल सरकारले त्यो ठाउँमा पुग्नुपर्छ र त्यो पुगेर तपाईँहरूको वास्तविक डाटाहरू ल्याउनुपर्छ। यही राउटे समुदायको सोसेक नेपालले चाहिँ राष्ट्रिय जनगणनामा पनि सोसेक नेपालले सबै चाहिँ उहाँहरूले चाहिँ धेरै अगाडि सरेको कारणले गर्दाखेरि, उहाँहरूको कारणले गर्दाखेरि आज यो जनगणनामा राष्ट्रिय के अरे राउटेहरू चाहिँ आज त्यहाँ चाहिँ उहाँहरूको नाम चाहिँ सूचीकृत भएको छ। र अहिले जस्तै वादी कमिटीको कुराहरू पनि गर्दै गर्दाखेरि हाम्रो चाहिँ दिलबहादुर हाम्रो हिक्मजीले पनि थुप्रै कुराहरू गर्नुभयो। उहाँहरूको कुरा गर्दा पनि कतिपय कुरा हुनसक्छ। तपाईँहरू कहिलेकाहीँ सीमान्तकृतहरूको एकवटा चाहिँ एउटा सैद्धान्तिक रूपले चाहिँ तपाईँहरूले एउटा संस्था खोल्दै जानुभयो भनेपछि त्यो पनि राम्रो हुनसक्छ। तर अहिले चाहिँ कतिपय कुराहरू कस्तो छ भने यसै विषयमा पनि मान्छेहरूले काम गर्न चाहिँ नदिन सक्ने व्यवस्थाहरू पनि कहिलेकाहीँ नदिन सक्ने अवस्थाहरू पनि आउन सक्छन्। कारण थुप्रै हुनसक्छ। जस्तै अहिले चाहिँ मगर जातिमा पनि पुन मगर, राणा मगर, थापा मगर पनि मगरै हो भनेको छ। तर के हो भने मगरलाई फ्र्याक्सन ल्याउनको लागि फेरि के गरेको छ भने चाहिँ अहिले चाहिँ राष्ट्रिय जनगणनामा के गरिदियो भनेपछि पुन मगर मगरै होइन भने फेरि छुट्टै त्यो फ्र्याक्सन ल्याउनको लागि यस्ता किसिमको समस्याहरू पनि त्यहाँ थुप्रै आएका छन्। त्यस कारण के हो भने हामी ठुलो कुराहरू होइन, हामी सानो कुराहरूबाट पनि एक कुराहरूलाई पनि ख्याल गर्दै जाउँ। कतिपय कुराहरू हामी छलाङ मार्छौँ भनेर हामी कहिलेकाहीँ त्यसमा ओतप्रोत हुँदै गर्दाखेरि चाहिँ हामी सानो कुराहरूलाई पनि ख्याल नगरिदियो भने हामी आफै पोखिन सक्छौँ। त्यस कारण के हो भने यिनै सानै साना कुराहरूदेखि लिएर हामी ठुलो कुराहरू गऱ्यौँ भने मलाई लाग्छ भोलि बिहानको दिनमा यिनै व्यक्तिहरूको, यही समुदायहरूको हामीले संरक्षण र उहाँहरूको चाहिँ जुन संस्कार छ, एउटा मौरीको बथान जस्तो बसेको उहाँहरूको संस्कार छ। नेपालमा चाहिँ अन्य जातिहरूले पनि उहाँहरूबाट सिक्नुपर्ने थुप्रै संस्कारहरू छ। हेर्नुहोस्, त्यस कारण के हो भने यी संस्कारहरूलाई कायम राख्नको लागि, यो संस्कारलाई बचाउनको लागि थुप्रै अब चाहिँ नेपाल सरकारले कदम अगाडि चाल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। अस्ति म चाहिँ पूर्वी रुकुमको पुथा उत्तर के अरे गाउँपालिकामा गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ तपाईँहरूले घरहरू देख्न सक्नुहुन्छ, घरमाथि छ, घरमाथि घर, घर घरमाथि घर छ। तर त्यो घरमा चाहिँ कोही मान्छेहरू त्यहाँ यस्तो छ कि केही मलाई त्यहाँ जाँदाखेरि के लाग्यो भने म कुन ठाउँमा छु भन्ने लाग्यो। त्यहाँ उहाँहरूलाई कुनै पनि राज्यको चाहिँ कुनै सेवा सुविधाहरू पनि पुगेको छ भन्ने मैले फिल गरिनँ। एउटा पनि मैले सिडिओसँग सोधेँ, त्यहाँ जाँदाखेरि कुनै पनि एउटा पनि जिल्लामा त्यस्तो किसिमको मर्डर केसदेखि यो सुसाइडदेखि लिएर यो पुरा चाहिँ हिंसाका कुराहरू केही पनि केसहरू त्यो जिल्लामै छैन भनेर भन्नुभयो कि। भने त्यो भनेको के हो भने एउटा चाहिँ मगर कमिटीहरू थुप्रो छ त्यहाँ चाहिँ। अनि त्यस्तो सुन्दाखेरि पनि मलाई एउटा चाहिँ कुनै केस नआउँदाखेरि खुसी पनि लाग्यो। अब त्यहाँ कारागार पनि छैन, कारागार नभएको समस्या पनि त्यहाँ छ, थुप्रै छ, एउटा कान्छो जिल्ला पनि हो। र त्यहाँ जाँदाखेरि उहाँहरूले भन्नुभयो, उहाँहरू खाम भाषा बोल्नुहुन्छ, उहाँहरू धेरै कुराहरू बुझ्नु हुँदैन, आफ्नै डोकोमा चाहिँ सानसानो डोकोहरूमा खाना खाएको देखेँ मैले। भनेपछि उहाँहरू अझै पनि ढुङ्गे युगमा चाहिँ मैले के सोचिरहेको थिएँ भने राउटेहरू कमिटीहरूसँग चेपाङहरूसँग मैले देखिरहेको थिएँ, तर त्यहाँ हेर्दाखेरि फरक चाहिँ एउटा चाहिँ ढुङ्गे युग नै मैले त्यहाँ गएर देखेँ अस्ति मात्रै। त्यो भन्दाखेरि कस्तो लाग्यो भने हामीले काम गर्ने भनेको त्यस्तो ठाउँमा गएर काम गर्ने, त्यहाँ एनजिओहरू पनि रहेनछ। त्यहाँ चाहिँ पूर्वी रुकुममा एनजिओले पनि काम गरेको मैले देखिनँ। त्यहाँ चाहिँ मैले सिडिओसँग पनि सोधेँ, यहाँ एनजिओ छैन भनेर भन्नुभयो। भनेपछि अनि त्यहाँ चाहिँ पहिला चाहिँ 2047 सालमा चाहिँ अमेरिकाबाट प्लेन लिएर आएर त्यो प्लेन त्यहाँ त्यो ठाउँमा राखिएको रहेछ। अनि त्यही अमेरिकाको मान्छेले नै त्यहाँको खाम भाषा चाहिँ उहाँहरूले चाहिँ सबै चाहिँ उ गरेर राख्नु भएको रहेछ। त्यहाँका मान्छेहरूले अहिले त्यो विस्थापितहरू धेरै मान्छेहरू इलिगल रूपमा चाहिँ युरोप अमेरिका नगएको घर भनेको कुनै पनि छैन, सबै युरोप अमेरिकातिर हुनुहुन्छ, उहाँहरू घरहरू खाली भइसकेको छ। र अनि उहाँहरूले त्यो खाम भाषा पनि बिर्सिँदै जानुभएको छ। त्यो खाम भाषाहरू पनि अमेरिकाबाट पठाइदिन्छ अरे क्या अहिले चाहिँ हेर्नुहोस्। भनेपछि त हामी नेपाल, हामीहरू हाम्रो सरकार कहाँ रहेछ भन्दाखेरि मलाई यति रुन मन लाग्यो त्यो ठाउँमा जाँदाखेरि। हेर्नु भने चाहिँ हामी किन चाहिँ एउटा कुरा के हो भने हामीलाई हिँड्नको लागि हिजो हामी हटारो डोकोमा बोकेर नुन तेल खाएका मान्छे त अहिले त बाटो त कमसेकम पुगिसकेको छ त। अब थुप्रै चाहिँ घर घर सबैलाई मान्छेलाई पर व्यक्तिलाई घर घरमा एयरपोर्ट र बाटो त चाहिएकै छ, तर त्यो होइन। अब हेर्ने भनेको त्यस्तो ठाउँलाई पनि गएर हामीले हेर्नुपर्छ। र यहाँहरूले जुन आज यो कार्यक्रम गर्नुभएको छ त्यो ठाउँमा पुगिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। किनभने हामीले सबै कुराहरू खाँदै लाउँदै गर्दाखेरि कतै न कतै मैले त्यहाँ गएर कमी महसुस गरेँ। पुरा घर छ, उहाँहरू आफ्नै भाषामा बोल्नु भएको छ, आफ्नै खानपिनमा बस्नु भएको छ। एकजना लेडी चाहिँ सरकारी ड्रेस लगाएर आउनुभएको, यो कपालहरू सबै कलरिङ गरेको, फुर्स कपाल गरेर चाहिँ फुत्त निस्किनु भयो। मलाई त के लाग्यो भने यो कहाँबाट यो चाहिँ कुन रकेटबाट कसरी मान्छे झऱ्यो भन्ने लाग्यो क्या त्यहाँ जाँदाखेरि। र चाहिँ हाम्रा हेर्नुहोस् त कति राम्रा चाहिँ हामीसँग संस्कृतिहरू छन्, हाम्रा बसोबासहरू कस्ता राम्रा छन्, हामीसँग यो सबै इतिहासमा चाहिँ के राख्नुपर्ने चिजहरू छ कि नेपालबाट धेरै थुप्रैले सिक्नुपर्ने कुराहरू छ कि, तर पनि हामीले यो गरिरहेका छैनौँ कि। त्यसै के हो भने तपाईँ हामी चाहिँ कहिलेकाहीँ लेखिदिन्छौँ। अघि मैले हाम्रो गाजलीले भनेको कुरा, हाम्रो घर छ, हाम्रो चाहिँ कहीँ पनि घर हुँदैन। ल कति मिठो परिचय हेर्नुहोस् त, शब्द हामीले लेख्ने भनेको त्यो हो। आज चाहिँ खास भन्यो भने पत्रकारज्यूहरूले चाहिँ यसलाई नै के अरे यो मेन हेड नै बनाएर हेडिङ बनाएर नै तपाईँहरूले छ्यापछापी गरिदिनु भयो भने बल्ल खोजी हुन्छ क्या, अनि राज्य तात्तिन्छ क्या। हेर्नुहोस् है, अब उहाँले चाहिँ के भने अस्ति हाम्रो दैलेख जिल्ला र अछामको बिचमा हेर्नुहोस् घोडाको त्यो खच्चरहरू चाहिँ चामल ओहोर पारी गर्दै बेलामा त्यहाँ खच्चरहरूले त्यो कति चाहिँ कति अप्ठ्यारोमा समस्यामा भयो भन्दाखेरि मैले त्यो सदनमा पनि त्यो कुराहरू उठाएको थिएँ। उहाँले कति चाहिँ पशुको पनि बाँच्न पाउने राइटका कुराहरू उहाँले लिएर आउनुभयो नि, कति राम्रो कुराहरू लिएर आउनुभयो कि। त्यस कारण कतिपय यस्ता शब्दहरू हुन्छन् कि यो कार्यक्रमको चाहिँ मिठो शब्द र मिठा भनेको चाहिँ हामीले खोजेको भनेको चाहिँ कुरा भनेको तिनै हुन् क्या। थुप्रै कुराहरू पाउनुपर्छ भन्ने होइन, हामीले पाउने भनेका यिनै कुराहरू हुन्। उहाँहरूबाट जुन आयो नि त्यो भनेको चाहिँ स्पेसल एकदम भोइस हो भन्ने मलाई लाग्छ। त्यस कारणले थुप्रै कुराहरू उठेका छन्। यहाँहरूका समस्याहरूलाई मैले मेरो जीवन्त रहेसम्म भोलि बिहान म माननीय भए पनि नभए पनि तपाईँहरूकै यही समुदायसँग चाहिँ घुलमिल गर्ने बस्ने कुराहरू चाहिँ मैले चाहिँ आफूले एउटा चाहिँ त्यो एउटा दृढता पनि लिइसकेको छु र थुप्रै कुराहरू मैले अहिले चाहिँ यो सदनमा उठाउने कुराहरू पनि तपाईँहरूको विषय मैले उठाउने मैले यहाँहरूसँग बाचा गर्दै आफ्नो भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
16औं मानव अधिकार राष्ट्रिय महाभेलाका संयोजकज्यू लगायत उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सोसेक नेपाल 2054 सालमा स्थापना भएदेखि महिला र बालबालिकाको क्षेत्रमा काम गर्छ र हामीले सुरु स्थापना भएदेखि नै आवाजविहीनको आवाज भनेर हामीले काम गर्छौँ। यही आवाजविहीनको आवाजको सन्दर्भमा काम गर्ने क्रममा हामी यसरी काम गरिरहेका छौँ र अहिलेको राष्ट्रिय महाभेला जुन मानवाधिकार राष्ट्रिय महाभेला छ, महाभेलामा हाम्रो भोला सरको र मेरो कताबाट जमघट भयो। हामी दुवैजना यस्तै सीमान्तकृत समुदायका सवालहरूमा उठान गर्ने र यस्तै समुदायमा काम गर्ने मान्छेहरूको जमघट भयो र हामीले हिजोको उसमा पनि अलिकति फरक खालको उद्घाटन समारोहमा पनि हामीले फरक खालको कामहरू गऱ्यौँ, जुन चाहिँ सीमान्तकृत समुदायका मान्छेलाई अगाडि अतिथिको आसन ग्रहण गर्ने र उहाँहरूका भोइसहरू सुन्ने। र हिजोको कार्यक्रमबाट पनि हामीले केही प्रतिक्रियाहरू पाएका छौँ, जुन प्रतिक्रियाहरू चाहिँ सकारात्मक प्रतिक्रियाहरू हामीले पाएका छौँ। वास्तवमै सधैँ सबैले सुनिरहेका कुराहरू भन्दा पनि नसुनेका कुराहरू सुन्ने जुन अवसर दिनुभयो, यसको लागि धन्यवाद भन्ने खालका कुराहरू पनि उहाँहरूले गर्नुभयो र हामी त्यसरी नै काम गर्ने। आज पनि हामीले अहिले नारा पनि कसरी बनायौँ भने यो कार्यक्रम गर्दै गर्दा सामाजिक आर्थिक वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानव अधिकार भनेर त्यही सन्दर्भमा आज अन्तर्क्रिया पनि गरौँ। यो अन्तर्क्रियाबाट उहाँहरूकै शब्दहरूमा गरेर हामीले यो चाहिँ राष्ट्रिय महाभेलाको घोषणापत्रमा लैजाउँ। र हामीले अहिले के सोचेका छौँ, उहाँ र हामी तिनटै संस्था आयन, मर्यादा फाउन्डेसन, सोसेक जुन सहसंयोजक संस्था छ र नाफान चाहिँ संयोजक संस्था छ, हामी चारैवटा संस्था मिलेर यसलाई हामीले वर्षैभरि कसरी गर्न सक्छौँ र यो महाभेलामा उठेका विषयवस्तुहरू, बनाएका कार्ययोजनाहरू अथवा यसमा चाहिँ घोषणापत्रलाई वर्षैभरि हामी कसरी लैजान सक्छौँ र वर्षभरि ती कुराहरूलाई कार्यान्वयनको तहमा कसरी पुर्याउन सकिन्छ भनेर हामीले अगाडि लैजाने प्रतिबद्धता अस्ति हामीले छलफल पनि गरेका छौँ। त्यो प्रतिबद्धता पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। अघि हजुरहरूले यता कतै कुरा प्रश्न पनि उठेको देखेको थिएँ, यो एउटा कार्यक्रममा सीमित हो कि भनेर कुरा उठिरहेको थियो। यो कार्यक्रममा सीमित होइन। हामीले अघि पनि भने मैले यो प्रतिबद्धता हामी सरकारसँग, स्थानीय तह, अहिले तीन किसिमको सरकार छ, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यो तिनै तहका सरकारसँग घनीभूत रूपमा वर्षैभरि हामी सवालहरूलाई चाहिँ छलफलहरू गर्ने म यहाँहरूलाई प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र सँगसँगै आज अझ मैले धेरै कुराहरू आजको कार्यक्रमबाट हामीले अलिकति कार्यक्रमलाई जुन कुरा गरेका थियौँ, आजबाट कार्यक्रमबाट पनि हामीले धेरै कुराहरू सिक्ने अवसर पनि पाएका छौँ। यी सिकेका कुराहरूलाई पनि हामीले चाहिँ व्यवहारमा अझ पछि चाहिँ व्यवहारमा लागू गर्न चाहिँ अगाडि बढ्नेछौँ भन्ने कुरा पनि कतिपय ठाउँहरूमा हामी पुगेका छैनौँ भन्ने पनि लाग्यो। हामी जान्छौँ कहिलेकाहीँ त्यो कुराहरू, जस्तो नटवार समुदायको कुरा सुन्यौँ आज, अरू अरू कुराहरू पनि हामीले यहाँ सुन्यौँ, जस्तो चेपाङ समुदायको चिउरीको बोर्ड चाहिँ दाइजो दिने प्रथाको कुरा सुन्यौँ। वातावरणीय हिसाबले उसको हिसाबले कस्तो रहेछ त, हिजो चाहिँ वातावरण संरक्षण गर्नुपर्छ भनेर अहिले आइरहेको छ, वातावरणीय न्यायका कुरा आइरहेका छन्, तर परम्परा कालदेखि नै जुन चेपाङ समुदायले चाहिँ वातावरण न्यायका कामहरू गरिरहनु भएको रहेछ, वातावरण संरक्षणका कामहरू गरिरहनु भएको रहेछ, यसलाई पनि हामीले सिक्ने र बुझ्ने अवसर पायौँ र आगामी दिनमा यी कामहरूलाई पनि अगाडि बढ्ने चाहिँ यहाँहरूसँग प्रतिबद्ध चाहन्छु। हामीले 1 बजेसम्म खाना खाएर बिदा गर्ने भन्ने कुरा गरेका थियौँ, हाम्रो यो चाहिँ अलिकति ढिलो भयो, यसको लागि चाहिँ यहाँहरूलाई चाहिँ हामी आयोजकको तर्फबाट क्षमा पनि माग्न चाहन्छु। सँगसँगै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर माननीय सीताकुमारी राणाजी आइदिनु भयो, यसको लागि उहाँलाई धन्यवाद। वन विभागका उपमहानिर्देशकज्यू आइदिनु भएको छ, उहाँलाई धन्यवाद। एनजिओ फेडरेसनबाट सर आइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्ण सहभागीहरूलाई चाहिँ पुनः धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हवस् त, नमस्कार। जय महिला, जय बालबालिका, जय विकास, जय अवसर।